पार्टी देश कसैको दम्भबाट चल्दैन, पार्टी देश कसैको अहंकारबाट चल्दैन, पार्टी देश भनेको शालीनताबाट चल्छ, पार्टी देश भनेको सहकार्यबाट चल्छ, पार्टी देश भनेको एकअर्काको अस्तित्व बोधबाट चल्छ, पार्टी देश भनेको ठिक भिजन, ठिक दृष्टिकोणबाट मात्र चल्न सक्छ। अब कुनै खालि दुई चार कुरा गर्यो, टाक्क टुक्क गर्यो, अब नेपाली जनताको स्तर, नेपाली युवाहरूको स्तर त्योभन्दा धेरै माथि बढिसकेको छ। 21औं शताब्दीको के अरे सूचना र प्रविधिको, विज्ञान र प्रविधिको भरमग्दुर उपयोग अछामका युवाहरूले पनि बुझिसकेका छन्, त्यसको उपयोग गरिरहेका छन्। त्यसैले यी सबै विषयवस्तुहरूलाई अवश्य पनि अछामी जनताले बुझ्नुभएको छ र त्यो बुझाइलाई मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनावबाट गठबन्धनमा मत हालेर उहाँहरूले प्रकट गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अछामी जनताको बिचमा कस्ता उम्मेदवारहरू छन्, कस्ता जनताहरूले, कस्ता उम्मेदवारहरूले अछामी जनताको प्रतिनिधित्व गर्न खोज्दैछन् भन्ने कुरा उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुभएको हुनाले उहाँहरूलाई थाहा छ। यो कुरा थाहा भएको हुनाले कस्ता जनप्रतिनिधिहरूलाई अछामी जनताको नेतृत्व गरेर संसदमा पठाउनुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। त्यसकारण उहाँ मात्र होइन, उहाँलाई लगायत थुप्रै प्राज्ञ व्यक्तित्वहरू पनि मलाई लाग्छ हामी उम्मेदवारको पक्षमा हुनुहुन्छ, उहाँहरूबाट पनि हामीलाई सहयोग प्राप्त हुनेछ, त्यो विश्वास हामीले लिएका छौँ।
सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिम धेरै सम्भावनाहरू भयो। यसरी हेर्दाखेरि गरिबी छ, पछौटेपन छ, पछाडि परेको समाज छ, तर त्यहाँ हामी प्राकृतिक स्रोत र साधनले सम्पन्न सुदूरपश्चिम पनि हो। त्यसलाई हामीले बनाउन सक्यौँ भने सुदूरपश्चिम प्रदेश एउटा चाहिँ नेपालको एउटा नमुना प्रदेशको रूपमा बनाउन सक्छौँ। हाम्रो पश्चिम सिमानामा महाकाली छ, पूर्वी सिमानामा कर्णाली बगिरहेको छ, बीचमा सेती र बुढीगङ्गा नदीहरू छन्। ठुलो अपार जलस्रोतको धनी प्रदेश पनि हो हाम्रो। भूस्वर्ग भनेर भनिने खप्तड पनि हाम्रो त्यो प्रदेशमा पर्छ। अपी र सैपाल जस्ता सुन्दर पर्वतहरू पनि छन् अनि जडीबुटीका दृष्टिकोणले पनि धनी छ। त्यसैले धेरै कुराहरू हामीले साँच्चीकै त्यस प्रदेशलाई निर्माण गर्न सक्यौँ भने त्यो प्रदेशलाई समृद्ध प्रदेश हामी बनाउन सक्छौँ। त्यो समृद्ध प्रदेश बनाउने अभियानमा सशक्त भूमिका खेल्ने हिसाबले नै मैले साझा गठबन्धनको उम्मेदवारका रूपमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिएको छु।